नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई यहाँहरूकै आफ्नै रमाइलो इङ्ग्लिस गुरु युट्युब च्यानलमा म नारायण पनेरुको तर्फबाट। आजको यो भिडियो सेल्फ इन्ट्रोडक्सन अर्थात् आफ्नो परिचय कसरी दिने भन्ने बारेमा रहेको छ। त यदि तपाई विद्यार्थी हुनुहुन्छ भने आजको यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो परिचय कम्तीमा पनि यस प्रकार दिन सक्नुहुनेछ। Good morning everyone. I am Narayan Paneru and the name of my hometown is Dhangadi. I am in my early 20s. I am a student and pursuing a MBA degree from Kathmandu Model College. I really enjoy singing and I am crazy about football. I always consider myself to be an optimist. Thank you very much for providing this opportunity to introduce myself. र यदि तपाई जब गर्नुहुन्छ भने तपाईले आफ्नो परिचय कम्तीमा पनि यस प्रकार दिन सक्नुहुनेछ। Good afternoon everyone. I am Narayan Paneru and the name of my hometown is Dhangadi. I am in my early 30s. I have completed my master's degree in accountancy from University Campus, Kirtipur. At present, I have been working as an accountant at Radio Nepal for 5 years. I really enjoy singing and I am crazy about football. Thank you very much for providing this opportunity to introduce myself. त हामीले सेल्फ इन्ट्रोडक्सन दिनुभन्दा पहिला अभिवादन गर्नुपर्ने हुन्छ, जसलाई अङ्ग्रेजीमा ग्रिटिङ्स भनिन्छ। त्यसैले सबभन्दा पहिला ग्रिटिङ्सको बारेमा थोरै जानकारी लिइहालौँ। जस्तो केटाले भन्छ, hi how you been, hi how you been. यहाँ मैले how have you been भनेको छैन, how you been मात्र भनेको छु। त्यसैले यो इन्फर्मल ग्रिटिङ्स हो, अर्थात् अनौपचारिक रूपमा अभिवादन गरेको। यो अनौपचारिक भनेको कस्तो, साथीभाइसँग बोल्नु पर्दाखेरि हैन, आफ्नो एकदम नजिकको मान्छेहरूसँग बोल्नु पर्दाखेरि यो युज हुन्छ, यो अनौपचारिक अभिवादन भन्छ, यसलाई इन्फर्मल ग्रिटिङ्स भन्छ। अब यसको जवाफ पनि त्यही तरिकाले दिनुपर्ने भयो। Hi, I am cool, how about you. म ठिक छु अनि तिमीलाई कस्तो छ नि भनेको, how about you भनेपछि तिमीलाई कस्तो छ। यो I'm cool, यो I am cool हो, छोटकरीमा I am cool भनेको हो। यो पनि अनौपचारिक अभिवादन नै पर्छ। अभिवादन भनेको नमस्कार भनिन्छ नि, नमस्कार के छ हालखबर, त्यही कुराहरू हो। अब यसलाई अर्को तरिकाले भन्नु पर्यो भने hello how are you, hello how are you, यो चाहिँ फर्मल ग्रिटिङ्स हो। How are you, hello पनि भनेको छ, how are you भनेको छ। त्यसैले यो फर्मल ग्रिटिङ्स अर्थात् औपचारिक रूपमा आफूभन्दा ठुलो मान्छेहरूसँग बोल्नु पर्यो भने, टाढाको मान्छेसँग बोल्नु पर्यो भने यो तरिकाले अभिवादन गरिन्छ। अनि यसको जवाफ कसरी दिने त, hello I am pretty good, how about you. म एकदम ठिक छु, तिमीलाई कस्तो छ, तपाईलाई कस्तो छ, हैन। अब यो दुवै हो फर्मल ग्रिटिङ्स, औपचारिक रूपमा अभिवादन गरेको। अब अर्को तरिकाले पनि भन्न सकियो, हेलो गुड मर्निङ, अनि उसले पनि हेलो गुड मर्निङ भनेर जवाफ दिने भयो। त्यसैले यो दुवै के हुन्, फर्मल ग्रिटिङ हुन् भन्नाले औपचारिक रूपमा अभिवादन गरेको, औपचारिक रूपमा नमस्कार भनेको। त अब गुड मर्निङ कति बेला भनिन्छ त, सबेरै बिहानदेखि मध्याह्न 12 नबज्दासम्म गुड मर्निङ भनिने भयो, हैन, त्यो बिहानको नमस्कार भने हो। त्यसै गरी गुड आफ्टरनुन, गुड आफ्टरनुन मध्याह्न 12 बजेदेखि, दिउँसो 12 बजेदेखि साँझ 5 नबज्दासम्म यो गुड आफ्टरनुन भनिन्छ इङ्ग्लिसमा। त्यसै गरी साँझ 5 बजेपछि रातिको 12 नबज्दासम्म गुड इभिनिङ भनिन्छ, भेट हुँदाखेरि है, भेट हुँदाखेरि। अनि साँझ राति छुट्टिनु पर्यो भने सामान्यतया सुत्न जानु पर्यो, अब यसपछि भेट हुनेन भने गुड नाइट भनिन्छ है। गुड नाइट भेट्दाखेरि भन्ने होइन, राति छुट्टिँदाखेरि मात्र भन्ने हो, भेट्दाखेरि त उही गुड इभिनिङ नै भन्ने हो है। यो पनि औपचारिक अभिवादन भयो। अब यसपछि औपचारिक रूपमै how have you been भन्न सकियो। How have you been, अघि how you been मात्र थियो, ह्याभ थिएन, तर पुरा वाक्य बोल्नु पर्दाखेरि how have you been, तपाईलाई कस्तो छ भनेको, यो पनि औपचारिक ग्रिटिङ्स हो। अनि उत्तर के दिन्छ? I am all right, म एकदम ठिक छु। How about you, तिमीलाई कस्तो छ, तपाईलाई कस्तो छ, हजुरलाई कस्तो छ। मी टु, मलाई पनि ठिकै छ भनेको, म पनि सन्चै छु भनेर जवाफ दियो। अथवा यसलाई कसरी पनि जवाफ दिन सकिन्छ? Perfect, I am perfect, I am all right, I am okay, doing well. धेरै तरिकाहरू छ। यिनीहरूमध्ये अहिले मैले जुन जुन भने तिनीहरूमध्ये कुनै एउटा तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई कस्तो छ भनेर सोद्धाखेरि त्यसको जवाफ यसरी दिनुहोला। अब यसपछि आस्किङ फर इन्ट्रोडक्सन। अब तपाईले कसैलाई इन्ट्रोडक्सन अर्थात् उसको परिचय सोध्नुहुन्छ भने कसरी सोध्नुहुन्छ त? परिचय माग्नुहुन्छ भने कसरी माग्नुहुन्छ? यसरी, may I have your introduction please, may I have your introduction please, कृपया म तपाईको परिचय पाउन सक्छु। वा अर्को तरिकाले, could you introduce yourself please, could you introduce yourself please, के तपाई आफ्नो परिचय दिन सक्नुहुन्छ कृपया। अब जवाफ कसरी दिने त? आफ्नो सेल्फ इन्ट्रोडक्सन कसरी दिने, हैन? जुन कुरा आज हामी सिक्न गइरहेछौँ, अब सुरु भयो भर्खर। I am Pavitra Budayar, म पवित्रा बुढायर हुँ। अथवा यसलाई तपाईँ कसरी पनि भन्न सक्नुहुन्छ भने my name is Pavitra Budayar भनेर, हैन? त यो तपाईले यहाँ सुरुमा सबभन्दा पहिला के दिनु पर्यो? आफ्नो नेम, है? के दिनु पर्यो? यहाँ पनि हेर्नु होला, नेम, है? आफ्नो नेम तपाईले बताउनुहुन्छ, है। You can call me Pavitra, तपाई मलाई पवित्रा भन्न सक्नुहुन्छ। यो साथीलाई भन्ने हो, अलि नजिक भएको मान्छेलाई तपाई मलाई पवित्रा भन्न सक्नुहुन्छ। छोटकरीमा आफ्नो फर्स्ट नेम भन्नलाई तपाई कसैलाई इन्करेज गर्न सक्नुहुन्छ, है। यो पनि त्यही कुरा हो, नेम अन्तर्गत नै हो। दुइटै भन्नुहोस् या एउटा मात्र सुरुको भन्न सक्नुहुन्छ। अब यसपछि तपाईको एज के भन्नुहुन्छ तपाईले? आफ्नो एज अर्थात् उमेर कति भयो तपाईको त? तपाईको एक्ज्याक्ट एज बताउनुहुन्छ भने I am 25, I am 25। यो भनेको के हो? I am 25 years old भनेको, त्यो पनि भन्न सक्नुहुन्छ। I am 25 years old. जरुरी छैन उमेर बताउन, तपाईलाई इच्छा लाग्छ भने बताउनुहोस्, होइन भने अब थाहै छ लेडिजलाई त उमेर सोध्नु पनि हुँदैन, अनि जेन्ट्सलाई उसको तलब सोध्नु हुन्न रे, होइन? हाम्रो नेपालीमा भनाइ छ। अब यसलाई अर्को तरिकाले भन्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो उमेर अलिकता भन्न त भन्नुपर्ने भयो तर अलि लुकाउनु पर्ने भयो भने तपाईँ कसरी भन्न सक्नुहुन्छ भने I am in my early twenties वा I am in my mid twenties वा I am in my late twenties भन्न सक्नुहुन्छ। यो ट्वेन्टिज भनेको ट्वेन्टीलाई प्लुरल बनाएको हो। 20 भनेको कति? 20, त्यसको प्लुरल अर्थात् धेरै। ट्वेन्टिज भनेको 20देखि 29सम्मको उमेरलाई ट्वेन्टिज भन्ने हो, त्यो 10 वर्षको उमेरलाई, है। अब त होइन तपाईँ सुरुको उमेरमा हुनुहुन्छ, 20को पछाडि 0 हुन्छ नि, होइन? त्यो पछाडि 0 आयो 20, त्यसपछि 21, 22, 23, यो 20देखि 23सम्मको जो छ तपाईँको उमेर त्यसलाई अर्ली ट्वेन्टिज भन्ने, सुरुको 20 वर्ष। मिड ट्वेन्टिज भनेको 24, 25, 26लाई मिड भन्नु पर्यो, पछाडि 4, 5, 6 आउनु पर्यो। त्यो त्यस्तै हो, थर्टिजमा पनि त्यस्तै हो, 34, 35, 36, है। अनि त्यसलाई के भनिने भयो? I am in my mid twenties. अनि 26सम्म भयो, 27, 28, 29लाई लेट भनिने भयो, लास्टतिरको लेट ट्वेन्टिज भनेपछि म कति उमेर पुगेको छु, कति उमेरको भएको छु भन्दाखेरि 27, 28, 29, अर्थात् यो बिचमा छ भनेर भन्न सकियो, है। यो 3 सालमध्ये एउटा सालमा छु म, तपाईँ आफै गेस गर्नुहोस् भन्न खोजेको। त यही तरिकाले थर्टिजमा पनि त्यही हो। अर्ली थर्टिजमा के हुने भयो? लास्टमा तपाईँको 30को 0 छ, त्यस्तै गरी 31मा पछाडि 1 छ, 32मा 2 छ, 33मा 3 छ। त्यस्तै फोर्टिजमा पनि त्यस्तै हो, फिफ्टिजमा पनि त्यस्तै हो, है। सुरुमा 4 अङ्क राख्नुहोस्, है, 20, 21, 22, 23, त्यसपछि मिडमा चाहिँ 24, 25, 26 3वटा अङ्क, त्यस गरी लास्टमा 27, 28, 29 लेटमा चाहिँ, हैन, 3वटा अङ्क राख्नुहोस्। यो तरिकाले तपाईँ आफ्नो उमेर बताउन पनि सक्नुहुन्छ। अलि यो अलि राम्रो सुनिन्छ, एट्र्याक्टिभ लाग्छ। I am in my early twenties, I am in my अर्ली ट्वेन्टिजको ठाउँमा अर्ली थर्टिज भन्न सक्नुहुन्छ। 30को दशकमा छ, त्यो पनि सुरुमा भन्नु पर्यो भने, होइन? अनि त्यसै गरी I am in my early thirties भन्न सक्नुहुन्छ। I am in my early के अरे मिडिल पनि भन्न सक्नुहुन्छ, मिड पनि भन्न सक्नुहुन्छ। I am in my mid thirties and in my late thirties, यसरी तपाईँ आफ्नो उमेर बताउन सक्नुहुन्छ। तर जरुरी छैन उमेर बताउनै पर्छ भनेर है। यो तपाईँको अनुमानित के हो, उमेर हो। अघिको एक्ज्याक्ट एज थियो ठ्याक्कै भन्नुपर्ने, अहिले चाहिँ एप्रोक्सिमेट अर्थात् अनुमानित, लगभग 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 है उमेर चाहिँ यो तपाईँले यसरी बताउन सक्नुहुन्छ। त्यसै गरी I am from a family of 5, मेरो परिवारमा 5जना छन् भन्न खोजे हो। There are 5 members in my family भन्न सक्नुहुन्छ तपाईँ। There are 5 members in my family, होइन? त्यसको ठाउँमा I am from a family of 5 भन्दा अझ राम्रो लाग्छ। यो चाहिँ तपाईँले परिवारको सङ्ख्या बताउने हो, नम्बर बताउने हो। होइन त्यसलाई त्यही मैले भने there are 5 members in my family पनि तपाईँ बताउन सक्नुहुन्छ, होइन? अब लोकेसन, लोकेसन भनेको ठाउँ, तपाईँ बसेको ठाउँ कहाँ हो, कुन ठाउँ हो। यदि तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने के भन्नुहुन्छ? I am originally from Nepal, म खास गरी नेपालबाट आएको हुँ। I am from Nepal मात्र पनि भन्न सक्नुहुन्छ, होइन? यो तपाईँको प्लेस नेपाल हो, अनि लोकेसन भन्न सक्नुहुन्छ यसलाई, अथवा कन्ट्री बताउनुहोस्, एउटै कुरो हो। होइन तपाईँ नेपालमै हुनुहुन्छ भने the name of my home town is Dhangadhi, सर्टकटमा the name of my home town, home town भनेको बस्ने सहर, होम टाउनको ठाउँमा भिलेज भन्न सक्नुहुन्छ। The name of my village is Pabera, Hasuliya, जुन ठाउँ छ तपाईँ गाउँको नाम बताउनु पर्ने हुन्छ तपाईँले, बुझ्नुभयो? अब यहाँ हाम्रो चाहिँ home town or village, home town हाम्रो धनगढी रहेको छ, त्यसैले हामीले यो भन्यौँ। त्यही गरी I have been living in Kathmandu for 5 years, यदि तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ 5 वर्षदेखि भने तपाईँ के भन्नुहुन्छ? I have been living in Kathmandu for 5 years है। विदेशीले त काठमाडौँ भन्छ होइन, तर हामी काठमाडौँ, नेपालीमा त काठमाडौँ भनिन्छ। त यो प्लेस तपाईँले यसरी बताउन सक्नुहुन्छ, लोकेसन नै हो यो पनि। त्यसै गरी पिरियड, कति वर्षदेखि कति समयदेखि, त्यो अवधि बताउन सक्नुहुन्छ। हामीले यहाँ 5 इयर्स भन्यौँ। अब यसपछि अकुपेसन, पेसा। I am a student and I am pursuing a BBA from KMC। यो KMC भनेको काठमाडौँ मोडेल कलेज अथवा कैलाली मल्टिपल कलेज, जे भन्नुहोस् सर्टकटमा भनेको। पेसा, विद्यार्थी पनि एउटा पेसा नै हो। म विद्यार्थी हुँ र म केएमसीबाट, यो कलेजबाट बिबिए पढिरहेको छु, बिबिए म पछ्याइरहेको छु। पर्सिङ भनेको पछ्याइरहनु, अर्थात् यहाँ बिबिए गरिरहेको छु भन्ने अर्थमा हो है। विद्यार्थी हुनुहुन्छ भने यसरी भन्न सक्नुहुन्छ। यो तपाईँको अकुपेसन के हो त? तपाईँ स्टुडेन्ट हो, तपाईँको पेसा तपाईँ विद्यार्थी हो, तपाईँको फिल्ड कुन स्ट्रिम तपाईँ लिएर पढिराख्नु भएको छ, अर्थात् कमर्स, एजुकेसन जे हो त्यो भन्दा हुन्छ। तर यहाँ हामी एक्ज्याक्टली बिबिए पढिरहेको, बिबिएको ठाउँमा बिबिएस, बिए, बिएड जे छ त्यो भन्न सक्नुहुन्छ। 10मा पढिरह्यो भने तपाईँ अब एसई पनि भन्न सक्नुहुन्छ होइन। त्यसै गरी अन्तमा इन्स्टिट्युसन अर्थात् अफिस, तपाईँको संस्था कुन हो त्यसको नाम यसरी राख्न सक्नुहुन्छ। होइन तपाईँ जागिरी हो भने I work as an English teacher at Jankalyan secondary school. यहाँ ध्यान दिनु होला, प्रेपोजिसन एट वा फर लगाउनु होला, इन नलगाउनु होला है, इन नलगाउनु होला। I work as an English teacher for Jankalyan secondary school, यो पनि भन्न सक्नुहुन्छ। I work as an भनेको म काम गर्छु रूपमा, के को रूपमा, एज भनेको रूपमा, के को रूपमा, इङ्ग्लिस टिचर, कहाँ त भन्दाखेरि एट, एट भनेको मा, जनकल्याण सेकेन्डरी स्कुल है। अब तपाईँ ठेगाना पनि बताउन सक्नुहुन्छ पछाडि, पबेरा भनेर होइन, ठाउँको नाम। त सबभन्दा पहिला तपाईँले आफ्नो पोजिसन, पद दिनुभयो, पोजिसन मिन्स पद, त्यसपछि अफिस मिन्स तपाईँको इन्स्टिट्युसन, तपाईँको संस्था जहाँ काम गर्नुहुन्छ है। त्यसै गरी तपाईँ के पनि भन्न सक्नुहुन्छ भने I am an English teacher at Jankalyan secondary school Kathmandu. यो काठमाडौँ हामीले पछाडि के दियौँ, ठेगाना पनि दियौँ, आफ्नो पद, पोजिसन भनेको पद, त्यसपछि अफिस अथवा इन्स्टिट्युसन, त्यसपछि लास्टमा प्लेस, कुन ठाउँमा काम गर्नुहुन्छ त्यो बताउनु भयो। अब आयो योग्यता, क्वालिफिकेसन मिन्स योग्यता। I have a MA degree in English, मैले अङ्ग्रेजीमा के गरेको छु, एमए गरेको छु। I have I have a MA degree in English literature बाट गरे हौँ मैले, लास्टमा इङ्ग्लिस पछि लिट्रेचर पनि थप्न सक्छु। कसैले इङ्ग्लिस त हो तर एजुकेसनबाट गरे आउन सक्छ भने इङ्ग्लिस एजुकेसन राख्न सक्छ पछाडि। I have a MA degree in English education, हैन। त्यसै गरी I am pursuing BBA अथवा बिबिएस भन्यो भने पुगिहाल्यो, त्यो पनि योग्यता नै हो। त्यो म बिबिए गरिरहेको छु भन्न खोजेको, बिबिएस गरिरहेको छु भन्न खोजेको है। त तपाईँको डिग्री के छ त यहाँ अहिले एमए छ, त्यो तपाईँको डिग्री हो। एमए, बिबिए, बिबिएस, आइए जे छ तपाईँको, आइएड, एसई। त्यसै गरी विषय इङ्ग्लिस। योग्यताकै कुरा गर्दाखेरि, क्वालिफिकेसनकै कुरा गर्दाखेरि I have completed masters degree in English, यो पनि भन्न सक्नुहुन्छ। पढाइ सिद्ध्याइसक्नुभयो, यो तरिकाले पनि बताउन सक्नुहुन्छ। मैले मास्टर्स डिग्री अङ्ग्रेजी विषय लिएर मास्टर्स डिग्री कम्प्लिट गरिसकेको छु। त्यसै गरी तपाईँ भन्नुहुन्छ I have completed BA degree in English अथवा I have completed a BA in English, हैन। यो तपाईँको डिग्री आयो, मास्टर्स डिग्री। त्यसपछि तपाईँको सब्जेक्ट विषय आयो है। त्यसै गरी तपाईँ मास्टर्स डिग्रीको ठाउँमा एसएलसी, पुरानो स्टुडेन्ट हो भने एसएलसी मात्र गरेको छ भने एसएलसी, मास्टर्स डिग्रीको ठाउँमा एसएलसी राख्न सक्नुहुन्छ। त्यसै गरी त्यसको ठाउँमा ब्याचलर्स डिग्री राख्न सक्नुहुन्छ। तपाईँको जुन डिग्री हो, जति पास गर्नुभएको छ त्यसलाई डिग्री भन्छ। I have 5 years experience in teaching. अब यो के हो त? अनुभव। एक्सपेरियन्स मिन्स के हो? अनुभव। त मैले 5 वर्षको अनुभव प्राप्त गरेको छु केमा? टिचिङमा। यो टिचिङ, यो फिल्ड कुन क्षेत्र हो, कुन विषय लिएर तपाईँले पढ्नु भएको छ हैन, र त्यही कुरालाई यदि तपाईँले व्यवहारमा उतार्नु भएको छ, कहीँ सिक्नु भएको छ, अनुभव प्राप्त गर्नु भएको छ भने त्यसैलाई भन्ने हो एक्सपिरियन्स। त एक्सपिरियन्सको धेरै खाँचो पर्छ यो जब पाउनुको लागि। त जब इन्टरभ्यूमा यो कुराहरू तपाईँ भन्न सक्नुहुन्छ, I have 5 years experience in teaching. यदि अनुभव छैन भने it's okay, जरुरी छैन यो जब एक्सपिरियन्स। टिचिङको ठाउँमा तपाईँ अरू के हुनसक्छ, एकाउन्ट हैन, त्यो एकाउन्टेन्सी तपाईँले जुन लेखासँग सम्बन्धित सिक्नु भएको छ अथवा अन्य जे छ। अब आयो हब्बी। हब्बी मिन्स सौक। I am good at dancing, म नाच्नमा राम्रो छु। I am good at dancing. I am good at भन्ने अनि यसपछि डान्सिङ V4 लगाउने है। यो चाहिँ तपाईँ ध्यान दिनु होला, आइएनजी लगाउनु पर्यो यदि यो तरिकाले गर्नुहुन्छ। I am good at dancing, यो तपाईँको डान्सिङ भनेको के हो? हब्बी, तपाईँको सौक। सौक भनेको के हो भने तपाईँको व्यवसाय होइन, तपाईँको पेसा होइन, तपाईँ खाली टाइममा रमाइलो गर्नलाई जे गर्नुहुन्छ त्यसलाई हब्बी भन्छ, सौक भन्छ। कसैको फोटोग्राफी हुन्छ होइन, अथवा I really enjoy football, यो तरिकाले भन्न सक्नुहुन्छ। I really enjoy football, म फुटबल मन पराउँछु एकदम। यहाँ चाहिँ फुटबल यो नाउन हो, यहाँ नाउन प्रयोग गर्नुहोला। यो हब्बी तपाईँको फुटबल तपाईँको हब्बी हो। फाइनली अब अन्तमा के भन्नुहुन्छ? Thank you very much for providing this opportunity to introduce myself. अन्तमा तपाईँले के भन्नु पर्यो? धन्यवाद छ, तपाईँले मलाई आफ्नो परिचय दिने अवसर प्रदान गर्नुभएकोमा। अपर्च्युनिटी मिन्स के हो? अपर्च्युनिटी मिन्स अवसर, प्रोभाइडिङ मिन्स प्रदान गर्नु, इन्ट्रोड्युस परिचय दिनु। तपाईँले मलाई आफ्नो परिचय दिने अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ, हैन। यो के भने हो? से thank you, thank you भनेको हैन। त अब जति पनि अहिले हामीले सिक्यौँ त्यसमा तपाईँलाई चाहिएको कुरा केही थप्न पनि सक्नुहुन्छ र केही कुरा त्यहाँ नचाहिएको कुरा छ भने त्यसलाई बाहिर निकाल्न पनि सक्नुहुन्छ, त्यसलाई युज नगर्न पनि सक्नुहुन्छ। त सर्टकटमा म दुईटा यहाँ स्याम्पल तपाईँहरूलाई अब देखाउँदैछु कि इन्ट्रोडक्सन कसरी दिने, सर्टकटमा इन्ट्रोडक्सन कसरी दिने, यो जहाँ पनि काम लाग्न सक्छ। त हेरौँ त सबभन्दा पहिला sample self introduction for students, विद्यार्थीले कसरी परिचय दिने, आफ्नो सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचय कसरी दिने, एउटा नमुना हो यो। ल यसलाई हेरौँ। Good morning everyone, I am Narayan Paneru and the name of my home town is Dhangadhi. मेरो नाम नारायण पनेरू हो र मेरो सहरको नाम, म जहाँ बस्छु त्यो सहरको नाम धनगढी हो। यस सबभन्दा पहिला तपाईँले अभिवादन गर्नुभयो, यो अभिवादन सिक्नु भएको थियो अघि हैन, अभिवादन गर्नुभयो 1 नम्बरमा। त्यसपछि 2 नम्बरमा तपाईँले आफ्नो नाम बताउनु भयो र आफू बस्ने ठाउँ बताउनु भयो, नाम र ठाउँ हैन। त्यसपछि के गर्नुहुन्छ? I am in my early twenties, म मेरो सुरुको 20को दशकमा छु, अर्थात् 20, 21, 22, 23 वर्षको बिचमा छु भन्न खोजेको है। यो तरिका मैले तपाईँलाई बताइसकेँ अघि नै, अर्ली ट्वेन्टिज कसरी भन्ने, मिड ट्वेन्टिज कसरी भन्ने, लेट ट्वेन्टिज कसरी भन्ने हैन। त्यो सबै बुँदाहरूलाई तपाईँले एउटै प्याराग्राफ जस्तो बनाएर याद गर्नुहोस्, दिमागमा राख्नुहोस्, है। पछि त्यसलाई तपाईँले चाहिएको बेला मजाले भन्न सक्नुहुन्छ। I am a student and pursuing a MBA degree from Kathmandu Model College. म एउटा विद्यार्थी हुँ र म MBA degree गरिरहेको छु। पर्सिङ मिन्स गरिरहेको, कहाँबाट? काठमाडौँ मोडेल कलेजबाट। त यहाँ के गर्नुभयो? आफ्नो बारेमा तपाईँले के बताउनु भयो? आफ्नो पेसा अनि आफ्नो योग्यता र कहाँबाट त्यो योग्यता लिइरहेछ, हैन, चालु अवस्थामा छ, यो योग्यता ग्रहण गर्ने क्रममा छ र त्यो अफिसको नाम बताउनु पर्यो। 5 नम्बरमा I really enjoy singing and I am crazy about football. अब तपाईँले के बताउनु भयो? आफ्नो हब्बी बताउनुहुन्छ 5 नम्बरमा। तपाईँको हब्बी के? सिङ्गिङ, गाउने। र तपाईँलाई ज्यादै के मनपर्छ? यो पनि हब्बी नै हो। तपाईँलाई फुटबल ज्यादै मनपर्छ। फुटबल भनेपछि तपाईँ क्रेजी हो, हुरुक्कै हुनुहुन्छ तपाईँ, हैन? त तपाईँलाई गीत गाउन पनि मनपर्छ। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। कुन गीत हो भन्नुहोस् त? यो कमेन्ट गर्नुहोला र कमेन्टमा यसको मुखडा लेख्नुहोस् र तपाईँले कमेन्टमा मुखडा यसको तपाईँले बताउनु भयो भने म त्यसपछि अर्को भिडियोमा यो गीत गाइदिनेछु है। ल, अब यसपछि I always consider myself to be an optimist. म आफूलाई के ठान्छु? कन्सिडर मिन्स ठान्नु। के ठान्छु? एन अप्टिमिस्ट अर्थात् आशावादी। A person who hopes, who always hopes good things to happen. व्यक्ति, जुन व्यक्तिले जुन बेला पनि आशावादी भएर सोध्छ त्यस्तो व्यक्तिलाई अप्टिमिस्ट भनिन्छ है। I am optimistic पनि भन्न सकियो। लास्टमा thank you very much for providing this opportunity to introduce myself. यसरी तपाईँ अन्त्य गर्न सक्नुहुन्छ र विद्यार्थीले यो बुँदाहरूलाई प्याराग्राफको रूपमा तपाईँहरूले यसलाई सम्झिन सक्नुहुन्छ र चाहिएको बेला तपाईँ यसलाई प्रयोग गर्नुहोला, हैन? अब अन्तमा हामी पुगेका छौँ। कहाँ पुगेका छौँ त भन्दाखेरि सेल्फ इन्ट्रोडक्सनको अर्को नमुना, त्यो प्रोफेसनल्सहरूको लागि अर्थात् जागिर गर्नेवाला व्यक्तिहरूको लागि। त हेरौँ त नमुना हेरौँ। Good afternoon everyone. नमस्कार सबैजनालाई। यो मध्याह्नतिर हामी यो प्रयोग गर्छौँ। त 1 नम्बरमा हामी अभिवादन गर्छौँ। त्यसपछि 2 नम्बरमा I am Narayan Paneru and the name of my home town is Dhangadhi. मेरो नाम नारायण पनेरू हो र मेरो सहरको नाम धनगढी हो। तपाईँलाई के पनि भन्न, कसरी पनि भन्न सक्नुहुन्छ, my name is Narayan Paneru and the name of my home town is Dhangadhi. मेरो नाम नारायण पनेरू र मेरो सहरको नाम चाहिँ के हो? धनगढी हो। होम टाउनको ठाउँमा भिलेज राख्न सक्नुहुन्छ यदि गाउँ हो भने, हैन? I hail from Dhangadhi भन्न सक्नुहुन्छ। HAIL hail, hail भनेको आएको भन्ने अर्थमा बुझौँ है। अब 3 नम्बरमा I am in my early 30s। म मेरो सुरुको 30को दशकमा छु, अर्थात् 30, 31, 32, 33को बिचमा छु। यो उमेर बताउनु भयो 3 नम्बरमा। अब 4 नम्बरमा I have completed my masters degree in accountancy from University Campus Kirtipur. र मैले आफ्नो मास्टर्स डिग्री त्यो पनि केमा? लेखा विषयमा पास गरेको छु, पुरा गरेको छु किर्तिपुरमा रहेको त्रिभुवन युनिभर्सिटी विश्वविद्यालयबाट, अर्थात् यो युनिभर्सिटी क्याम्पस नै भनिन्छ टियुलाई है। खास यसको नाम चाहिँ युनिभर्सिटी क्याम्पस रहेको छ। सर्टिफिकेटमा तपाईँ त्यो भेटाउनुहुन्छ। 5 नम्बर, एट प्रेजेन्ट वर्तमानमा I have been working as an accountant at Radio Nepal for 5 years. वर्तमानमा म रेडियो नेपालमा 5 वर्षदेखि एकाउन्टेन्ट लेखापालको रूपमा काम गरिरहेको छु। अब यहाँ के के कुरा आयो ल हेर्नुहोस्। वर्तमानमा वर्किङ काम गरिरहेको के को रूपमा? एज एन एकाउन्टेन्ट लेखापालको रूपमा। अनि ठाउँ कहाँ त? एट प्रिपोजिसन लगाउनु होला रेडियो नेपाल, अनि त्यसपछि फर लगाउनै पर्छ आफ्नो अनुभव बताउँदाखेरि। फर यति वर्ष, यो अवधि हो, for plus period of time लगाउनु पर्छ। त्यसपछि I really enjoy singing and I am crazy about football. मलाई गीत गाउन मनपर्छ र म फुटबल पनि त्यत्तिकै मन पराउँछु भनेको हो है। लास्टमा thank you very much for providing this opportunity to introduce myself. ल, यसरी तपाईँले आफ्नो परिचय दिन सक्नुहुन्छ, सेल्फ इन्ट्रोडक्सन दिन सक्नुहुन्छ।
थाहा छ नि, first impression is last impression. तपाईले भेट हुँदाखेरि नै अर्थात् बोल्न सुरु गर्दाखेरि नै तपाईले आफ्नो राम्रोसँग परिचय दिन सक्नुभयो भने तपाईको गहिरो छाप पर्छ सुन्नेवाला व्यक्ति अर्थात् जो तपाईको अगाडि छन् उनीहरूमाथि तपाईको राम्रो प्रभाव पर्छ र त्यसले तपाईलाई भविष्यमा पनि उनीहरूको अगाडि राम्रोसँग प्रस्तुत हुन आत्मविश्वास त दिलाउँछ दिलाउँछ, उनीहरूको नजरमा पनि तपाई एउटा इम्प्रेसिभ प्रभावशाली व्यक्ति बन्न सक्नुहुन्छ। त मैले आज तपाईहरुलाई एउटा होमवर्क के दिन्छु भने तपाई स्टुडेन्ट हो भने स्टुडेन्टवाला स्याम्पल, यदि तपाई प्रोफेसनल्स हो, जब होल्डर हो भने यो सेकेन्डवाला स्याम्पल, प्रोफेसनल्सवाला स्याम्पल तपाईले सम्झिने प्रयास गर्नुहोस्। याद गर्नु त भन्दैन म, तैपनि सम्झने प्रयास गर्नुहोस् र त्यसलाई तपाईले प्याराग्राफ जस्तो बनाएर यदि कमेन्टमा मलाई सेन्ड गर्न सक्नुहुन्छ भने म त्यो हेर्नेछु र केही फिडब्याक तपाईहरुलाई पनि दिनेछु। र यदि तपाईलाई मेरो यो च्यानल मन पर्यो भने कृपया यसलाई सब्सक्राइब गरिदिनुहोस्, प्लिज प्लिज प्लिज, मलाई यसले हौसला प्रदान गर्दछ। र त्यसैगरी भिडियोलाई लाइक पनि गरिदिनुहोस्, यसलाई सेयर पनि गरिदिनुहोस्। र तपाईहरुले यदि सब्सक्राइब गर्दै हुनुहुन्छ फर्स्ट टाइम भने नोटिफिकेसन बेललाई पनि तपाईले अन गरिदिनु होला, अर्थात् अलमा पनि क्लिक गरिदिनु होला। त्यो भएपछि मैले भिडियो हाल्ने बित्तिकै, अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा अथवा तपाईको ल्यापटपमा, डेस्कटपमा, कुनै पनि डिभाइसमा त्यो तपाईले नेट खोल्ने बित्तिकै नोटिफिकेसन पाउनुहुन्छ र भिडियो तपाई हेर्न पाउनुहुन्छ। ल त आजको लागि यहीँ बिट मारौँ। धन्यवाद।